वचनको शीर्षक छ बढी सोच्नु हानिकारक हुन्छ। आमेन। बढी सोच्नु हानिकारक हुन्छ। हामीलाई परमेश्वरले नि उहाँको स्वरूप र समानतामा बनाएको कारणले गर्दाखेरि, सुन्नुहोस् है, हामीलाई परमेश्वरले उहाँको स्वरूप र समानतामा बनाएको कारणले गर्दाखेरि जसरी परमेश्वरले सोच्नुहुन्छ नि त्यसरी नै हामीले पनि सोच्छौँ। जसरी परमेश्वरले सोच्नुहुन्छ नि त्यसरी हामीले पनि सोच्छौँ। परमेश्वरले पनि सोच्नुहुन्छ, परमेश्वरले पनि योजना बनाउनुहुन्छ। अनि त्यही स्वरूप र त्यही समानता, त्यही स्वभाव चाहिँ परमेश्वरले मानिस जातिमा राखिदिनु भएको छ। अनि हामी पनि सोच्छौँ, हामी पनि योजना बनाउँछौँ। जनावरले योजना बनाउँदैन, कुखुराले योजना बनाउँदैन, चराले योजना बनाउँदैन। उनीहरूले खालि कसरी खाने र कसरी बच्चा जन्माउने त्यो मात्रै उनीहरूलाई थाहा हुन्छ। तर मानिसलाई चाहिँ परमेश्वरले उहाँको आफ्नै स्वरूप र समानतामा बनाउनु भएको कारणले गर्दाखेरि हामीमा चाहिँ नि सोच्ने क्षमता छ। अनि आज तपाईँले असल सोच्नु भयो भने असल सोच्नु गाह्रो छ, सजिलो छैन। यदि सबै मान्छेले असल सोच्नु सकेको थियो भने सबै मान्छेको जीवन असल हुन्थ्यो। आज तपाईँले घरदेखि बाहिर निस्किनुहोस्, तपाईँले मान्छे मातेको, झगडा गर्दै गरेको, बुढी पिट्दै गरेको, कुरा काट्दै गरेको तपाईँले प्रशस्तै मान्छे भेटाउनुहुन्छ। तर आफ्नो दर्शनमा, आफ्नो उद्देश्यमा र आफ्नो भिजनमा लागि परेको मान्छे तपाईँले कम्ती भेटाउनुहुन्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, सोच्नु चाहिँ एउटा असल कुरा हो। तपाईँलाई परमेश्वरले सोच्ने बानी दिनुभएको छ, तपाईँलाई परमेश्वरले सोच्ने क्षमता दिनुभएको छ। अनि तपाईँले आज के सोच्दै हुनुहुन्छ यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनकि तपाईँले जे सोच्नुहुन्छ तपाईँ भोलि त्यही बन्नुहुन्छ। सत्य कुरा हो। आज तपाईँले जे सोच्नुहुन्छ तपाईँ भोलि त्यही बन्नुहुन्छ। त्यही कारणले तपाईँको सोचाइलाई चाहिँ तपाईँले नि राम्रो सोच्ने एउटा बगैँचा बनाउनु पर्ने हुन्छ। आमेन। म 34 वर्ष भएँ, म सेवकाईमा आएको अहिले 9 वर्ष भयो। मलाई प्रभुले बोलावट दिनुभयो। म क्रिस्चियन भएको 2-3 महिनादेखि नै मैले प्रचार गर्न थालेको। इभन म त्यो बेला भकभकेरै बोल्थेँ। म 2-3 महिना हुँदाखेरि नै फुक्दाखेरि मान्छे ढल्थ्यो। ऊ मेरो पत्नी र म प्रार्थना गरिरहेको थियौँ, भित्रैबाट फुकिदियो भन्नुभयो पवित्र आत्माले, उसलाई फुकिदिएको ब्ल्याङ्क ढलिहाल्यो। मैले वचन बोल्नु थालेको सायद 8.5 साल त भयो होला, किनकि म क्रिस्चियन भएको 9 वर्ष भयो। तर म सेवकामा आएको भए तापनि, मलाई मान्छेले चिन्दै गरेको भए तापनि नि मेरो पनि लाइफमा समस्याहरू आयो, आइरहेको छ, त्यो सधैँ आउनेछ। अनि जब तपाईँको जीवनमा समस्या आउँछ नि तब तपाईँलाई स्वभावैले धेरै सोच्नु मनपर्छ। वनको बाघले खायो कि नखायो, मनको बाघले खाइदिएको हुन्छ स्वभावैले। यो सेवकाईको दौरानमा थुप्रो पटक मलाई मेरो चरित्र हत्या गर्ने काम भयो, थुप्रैपल्ट मैले गर्दै नगरेको आरोपमा माथि आयो। मैले मुख खोल्नु सकिनँ, होइन, मैले मुख खोल्नु चाहिनँ। किनभने जब तपाईँको जीवनमा समस्या आउँछ नि त्यो बेलामा तपाईँले मुख खोल्नु भएन भने नि तपाईँले जित्नुहुन्छ। तर हाम्रो चाहिँ बानी कस्तो हुन्छ भने समस्या आयो भने हामीलाई मुख खोल्नु मन लाग्छ। हामीलाई we want to prove something, हामी केही कुरा प्रमाण गर्नु चाहन्छौँ कि हामी चाहिँ सत्य छौँ, हामी चाहिँ गलत छैनौँ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस् है, कतिजना क्रिस्चियनलाई अचम्म लाग्ला, पास्टर हो के भन्नुभएको भन्दाखेरि नि तपाईँ क्रिस्चियनै भए पनि नि तपाईँको जीवनमा समस्या आउँदैन भनेर बाइबलमा एउटा पनि पद लेखेको छैन। यीशुले त स्ट्रेटली भनिदिनु भएको छ, संसारमा रहिन्जेल सङ्कष्ट आउँछ नै। त्यसो भए छक्क किन पर्नुभएको? सङ्कष्ट आउँदाखेरि, समस्या आउँदाखेरि छक्क किन पर्नुभएको? छक्क पर्नु पर्दैन। मान्छेले तपाईँलाई झुटो आरोप लाउँछन्, मान्छेले तपाईँलाई सुरुमा म्याउ म्याउ गर्छन्, पछि भौँ भौँ गर्छन्। यो मान्छेको स्वभाव हो। आज तपाईँको मान्छे, आज तपाईँको पछाडि लाखौँ लाख मान्छे हुन्छन्, भोलि तपाईँको पछाडि एकजना पनि मान्छे हुँदैनन्। यीशु ख्रिस्टदेखि जब मान्छेले खानु पाइरहेको थियो, हजारौँ मान्छे यीशु ख्रिस्टको पछाडि थियो। जब यीशु ख्रिस्ट क्रुसमा पुग्नुभयो, एक्लै हुनुभयो, उहाँसँग केही पनि थिएन अब दिनुको लागि। उहाँ आश्चर्य कर्म पनि गर्न सक्नु हुँदैन थियो। उहाँलाई कुटिएको थियो, उहाँलाई थुकिएको थियो, उहाँलाई कोर्रा हानिएको थियो। अब उहाँसँग केही पनि थिएन दिनुको लागि। तब मान्छेहरूले थाहा छ के भन्यो, यसलाई क्रुसमा टाङ्नुहोस्, यसलाई मार्नुहोस्, यसलाई मार्नुहोस्, यसलाई मार्नुहोस्।
जब तपाईँले बाइबल पढ्नुहुन्छ नि तब तपाईँलाई मान्छेले धोका दिँदाखेरि तपाईँलाई अचम्म लाग्दैन। यीशुले दामी भनेको छ बाइबलमा, मानिसहरूको हृदयमा के थियो उहाँले जान्नुहुन्थ्यो। त्यही कारण न यीशु मानिसको प्रशंसामा रमाउनु भयो, न यीशु मान्छेहरूको आलोचनामा घबराउनु भयो। यो सत्य कुरा हो। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। आज तपाईँलाई ट्याप्पै पार्ने मान्छेहरू, अझ तपाईँलाई चुप्पा खाने मान्छेहरू भोलि तपाईँलाई छुरी हानिदिन्छन्। मान्छेको स्वभाव त यस्तो हुन्छ, पछाडिबाट छुरी हानेर अगाडिबाट मलमपट्टि गर्न आउँछ। मान्छेको स्वभाव यस्तो हुन्छ, पछाडिबाट छुरी हानिदिन्छ, थाहा नपाए जस्तो भएर आफै आएर अगाडिबाट मलमपट्टि गरिदिन्छ। त्यही कारण के तपाईँलाई मान्छेले धोका दियो, के तपाईँलाई मान्छेले ब्लेम गर्यो, के तपाईँलाई मान्छेले आरोप लायो, के तपाईँलाई डर लागिरहेको छ? म तपाईँलाई बताउन चाहन्छु, धेरै सोच्नु बन्द गर्नुहोस्। धेरै सोच्नु हुँदैन। हुने कुरा जसरी पनि भइहाल्छ, हुने कुरा जसरी पनि भइहाल्छ। त्यही कारण धेरै सोच्नु बन्द गर्नुपर्छ। कतिपय अवस्थामा हामीले जन्माएको छोराछोरी बिग्रिन्छन्। अहिले म बाउ भएँ अनि म यो कुरा बुझ्दैछु, यो कुरा बुझ्छु म। नखाए नखाए हुर्काएको छोराछोरीहरू, नखाए नखाए ठुलो बनाएको छोराछोरीहरू, आफ्नो झोला खाली गरी गरी बाबुआमाले बच्चाहरूको झोला भरिदिएको हुन्छ। आफू नोकिया फोन बोकी बोकी बाबुआमाले बच्चाको हातमा आइफोन राखिदिएको हुन्छ। आफू चाहिँ घरमा तोरीको साग खाइ खाइ बाबुआमाले बच्चाहरूलाई केक र पिज्जा खुवाइदिएको हुन्छ। अनि त्यो बच्चाहरू पछि गएर बिग्रिँदाखेरि, अनि त्यो बच्चाहरू पछि गएर आफ्नो बाटोमा नहिँदाखेरि बाबुआमाको मन छिया छिया भएको हुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको बच्चा कुमार्गमा छ भने नि बढी चाहिँ नसोच्नुहोस्। जब तपाईँले बढी सोच्नुहुन्छ नि तब नि तपाईँलाई गाह्रो पर्छ। तपाईँको श्रीमान लोकल बसमा चढेर आउनुभयो, तपाईँको श्रीमानको सर्टमा तपाईँले छोरी मान्छेको लामो कपाल भेट्टाउनु भयो, तपाईँले बढी सोच्नु थाल्नुभयो, ला मेरो श्रीमान त कोही केटासँग गएछ, ला यसले त बेबुचार गरेर आएछ, पख्लास तँलाई, अब तँलाई त त्यो ढाड भाँच्ने गरी हान्छु, तँलाई म तलाक गरिदिन्छु, तलाक गर्न भने मलाई यसले धोका दिन्छ, अब म के गरेर बाँच्ने, बरु म मरिदिन्छु। बढी नसोच्नुहोस्, केही पनि भएको छैन। लोकल बसमा थियो, लोकल बसमा क्याचक क्याचक भिडामा भिड्थ्यो, छोरी मान्छे पछाडिबाट आयो होला, कपाल झऱ्यो, सक्यो त। भन्नुहोस् त कपाल झऱ्यो, भन्नुहोस् त कपाल झऱ्यो, सकियो। तपाईँको श्रीमानले तपाईँलाई धोका दिएको छैन, तपाईँको श्रीमानले अर्को केटी रोजेको छैन, तपाईँलाई माया गर्छ। अलिक साह्रो भन्नुहोस्, भन्नुहोस् त म सोध्छु तर धेरै सोच्दिनँ। पानीले त फलाममा तप तप चुइबस्यो भने खिया पारेर दुलो बनाइदिन्छ। तपाईँ बढी सोच्नुहुन्छ नि, तपाईँलाई थाहा छ डिप्रेसन केले हुन्छ? बढी सोचेर हुन्छ। ब्लड प्रेसर हाई केले हुन्छ? बढी सोचेर हुन्छ। डायबिटिज केले हुन्छ? बढी सोचेर हुन्छ। हार्ट एट्याक केले हुन्छ? बढी सोचेर हुन्छन्। तपाईँले गुगल गर्नुहोस् त, 70% रोगहरू चाहिँ नि चिन्ताले गर्दा हुन्छ भनेको छ। अनि बाइबलमा त्रिजा यो लेखेको छ, चिन्ताले हड्डी मकाउँछ, चिन्ताले हड्डी गलाउँछ। जसरी त्यो काठको त्यो किराले त्यो काठको धुलोलाई खाएर खाएर भित्रदेखि मकाए जस्तै नि तपाईँको चिन्ताले तपाईँलाई भित्रदेखि मकाएर कमजोर बनाइदिन्छ। अनि तपाईँमा अब नेगेटिभ फिलिङ्सहरू आउँछ, ला म केही पनि गर्नु सक्दिनँ, ला म त एक्लै भएँ, ला म त यस्तै हो, ला म त यस्तै हो, ला म त यस्तै हो। अनि तपाईँको सङ्गत पनि फेरि उस्तै उस्तै मान्छेहरू हुन्छ, तिमी त सकियो, तिमी त सकियो, तिमी त सकियो। तपाईँ सकिनु असम्भव छ, तपाईँ सकिनु असम्भव छ, तपाईँ सकिनु असम्भव छ। जब येशू ख्रीष्ट क्रुसमा एक्लै हुनुहुन्थ्यो, मान्छेले के सोच्यो? सकियो अब यीशु। किनभने अघिसम्म त यीशुको पछाडि त बाइबलले के भन्छ, मान्छे त ठेलाम ठेला भिडाइ भिड्थ्यो, तर क्रुसमा फाइनली यीशु ख्रीष्ट एक्लै हुनुभयो नि, मान्छेले सोच्यो क्या अब सकियो भनेर। तर सकिएको थिएन नि। बाइबलले यसो भनेको छ, परमेश्वरको बराबरी भइकन पनि मानिसको स्वरूपमा आउनुभयो, नम्रतामा आउनुभयो, आफैलाई परमेश्वरको दास तुल्याउनु भयो। अनि अहिले परमेश्वरले उहाँलाई त्यो नाम दिनुभयो जुन नाम सबैभन्दा महान छ।
अब तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु है, त्यो समयमा उहाँलाई पछ्याउने मान्छे धेरै थियो कि अहिले धेरै छ? अहिले धेरै छ नि। अहिले संसारभरिको मान्छेले यीशुलाई पछ्याइरहेको छ। यहाँनिर प्रत्येक दिन हजारौँ हजारौँ मान्छेहरूलाई नि यीशु ख्रीष्टको नाम लिएको कारणले मात्रै मारिँदैछ, घाँटी काटिँदैछ, किल गरिँदैछ। एउटै मात्र कारणले। के हो त्यो कारण? यीशुलाई पछ्याएको कारणले। अनि मेरो मनमा एउटा प्रश्न आउँछ कि होइन, मान्छे किन चाहिँ यीशुको लागि मर्नु तयार हुन्छ? मान्छे किन चाहिँ यीशुको लागि जेल जानु तयार हुन्छ? मान्छे किन चाहिँ यीशुको लागि यति साह्रो पागल हुन्छ भन्दाखेरि नि यीशु ख्रीष्ट नि नम्र बनेर आउनुभयो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, आज मैले फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ, जुन शक्ति प्रेममा छ नि त्यो शक्ति घृणामा छैन। साँच्चै हो। यदि कसैले रिसकै कुरा गर्छ भने, यदि कसैले झगडाकै कुरा गर्छ, यदि कसैले एटिच्युडकै कुरा गर्छ भने, यदि कसैले इगोकै कुरा गर्छ भने नि मैले पनि त्यो जीवन फुल जिएको हो। मेरो रिस कस्तो थियो भनेर तपाईँले निमालाई पनि सोद्धा हुन्छ, मेरो गाउँको हरेक मान्छेले बताइदिन्छन्। मेरो रिसले गर्दाखेरि मैले धेरै कुरा बिगारेको छु। मेरो रिसले गर्दाखेरि मैले मेरो घरको धेरै सम्पत्ति सकिदिएको छु। मेरो रिसले गर्दाखेरि म धेरैपल्ट जेल खान गएको छु। मेरो रिसले गर्दाखेरि म एक महिना आइसियुमा बसेको छु। मेरो रिसले गर्दाखेरि मैले मेरो बुढीको दाइलाई काट्नु गएको छु। मेरो रिसले गर्दाखेरि मैले मेरो हातहरू ब्लेडले काटेको छु। मेरो रिसले गर्दाखेरि मैले भित्तामा टाउको फुटाएको छु। मेरो रिसले गर्दाखेरि मैले मोबाइल, आइफोन, आइप्याड त मार्तले हाने हाने फुटाएको छु। अनि मेरो रिसले गर्दाखेरि मलाई पनि मान्छेले कुटेको छ। रिसले कसैको भलो गर्दैन, रिसले कसैको भलो गर्दैन। यदि आज तपाईँलाई रिस उठिरहेको छ भने, तपाईँ रिसाउनु हुँदैछ भने, तपाईँलाई भित्रैबाट बदला लिनु मन परिरहेको छ भने नि म तपाईँलाई बताउन चाहन्छु, रिस नलिनुहोस्, क्षमा गरिदिनुहोस्। हालेलुया, क्षमा गरिदिनुहोस्। किनकि उसले तपाईँलाई थाहा छ के गर्यो? तपाईँले भन्नुहुन्छ होला, पास्टर म तपाईँलाई के थाहा उसले मलाई कस्तो गरेको छ? उसले तपाईँलाई त्यस्तै गरेको जस्तो ऊ छ। उसले तपाईँलाई त्यस्तै गरेको जस्तो ऊ छ। तपाईँ उसलाई त्यस्तो गरिदिनुहोस् जस्तो तपाईँ हुनुहुन्छ। हालेलुया। मान्छेले भन्नु त भन्थ्यो कुकुरले भुक्यो भने, के अरे कुकुरले टोक्यो भने कुकुरलाई नटोक्नु भनेर। तर अस्ति फेसबुकमा त एउटा भिडियो हेरेको, सानो बच्चालाई कुकुरले टोकेको थियो, त्यो बच्चाको बाट कुकुरलाई टोकिदियो, अनि कुकुरै भाग्यो। तर हामी चाहिँ त्यस्तो हुनु हुँदैन। हामी क्षमा दिनुपर्छ, बदला लिनु हुँदैन, प्रेम गर्नुपर्छ। आमेन। धेरै सोच्नु हुँदैन, जे हुनु छ त्यो कुरा भइहाल्छ। थाहा छ यीशुले के भनेको छ? सारा चिन्ता र फिक्री परमेश्वरलाई सुम्पिदेऊ। तपाईँको चिन्ता सायद आज 25 केजीको छ होला, तपाईँको चिन्ता सायद आज 50 केजीको छ होला। त्यो चिन्ताको भारी तपाईँले कहिलेसम्म बोक्नुहुन्छ हौ? त्यो भारीबाट स्वात्तै खोलेर दिनुहोस् न यीशुलाई, अनि तपाईँलाई आराम हुन्छ। हालेलुया। अनि तपाईँलाई आराम हुन्छ। चर्च लास्ट 2019 मा चर्च जसै पाएको थिएँ, चर्च पहिलो हप्ता मात्रै सेवा गरेको, त्यही पनि आधी आधी गरेको, 25-25 जना। फर्स्ट टाइम चर्चै बन्द भइदियो 9 महिनाको लागि। ला हेर त अब 3-3 जना छ, स्यालेरी दिनुपर्ने, चर्चको भाडा 20,000 छ, उता बिर्तामोडको भाडा 10,000 छ, सबै बन्द, सबै बन्द। यसो हिसाब गरेको त महिनाको त 75,000 चाहिँदो रहेछ मलाई त एक महिनामा, सबै बन्द। अनि एक दुई दिन चाहिँ चिन्ता गरौँ कि जस्तो पनि भयो, सोचेँ नि त अब कहिले खुल्ने टुङ्गै छैन। अब एक महिना भयो खुलेन, 2 महिना भयो खुलेन, 3 महिना भयो खुलेन, कहिले कहिले त के लाग्नु थाल्यो भने कहिले नखुल्यो क्या हो। बुझ्नुभयो नि तपाईँले, बुझ्दै हुनुहुन्छ मेरो कुराहरू। अनि मनमा नि बिनाज्यू, मनमा यस्तो प्रश्नहरू आयो, ला अब के गर्ने, होइन के गर्ने, यो त कहिले खुल्दैन क्या हो, धेरै के हो यो त के हो। अनि एक दुईपल्ट आफ्नो ब्याङ्कको पैसाले पनि भाडा तिरिदिए। धेरै मनमा प्रश्नहरू आयो। त्यहाँदेखि माथि बसिरहेको थिएँ कि एउटा वचनले स्वाट्टै मेरो आत्मालाई छोएर गएका, तेरो सारा चिन्ता र फिक्री परमेश्वरलाई सुम्पिदेऊ, किनकि उहाँले तेरो वास्ता गर्नुहुन्छ।
जब त्यो वचन मैले सोच्दै बसिरहेको थिएँ नि, हङकङबाट एकजना सरले 2 महिनाको भाडा तिर्दिन्छु भनेर पैसा पठाइदिनु भयो। तपाईँ समस्याको बिचमा केही नगर्नु भनेको चाहिँ होइन है, तपाईँको समस्याको बिचमा केही नगर्नु भनेको चाहिँ होइन, तर जुन कुरा तपाईँ गर्नु सक्नुहुन्छ त्यो कुरा तपाईँ गर्नुहोस् र जुन कुरा तपाईँ गर्नु सक्नुहुन्न नि त्यो कुराको लागि तपाईँले नि परमेश्वरमा विश्वास गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। घरमा बसेर लु म त विश्वास छ भनेर भात पकाउनु भएन भने स्वर्गदूतले आएर भात पकाइदिँदैन। तपाईँ जानुहोस्, भात पकाउनुहोस्, सब्जी पकाउनुहोस्, अनि परमेश्वरको फेभरले मिठो पाक्छ। हालेलुया। म तपाईँलाई एउटा कुरा बताउँ, यो दामी कुरा छ। परमेश्वरको अनुग्रह भएपछि नि तपाईँले गल्ती गर्दा गर्दै पनि तपाईँलाई त्यही गल्तीबाट परमेश्वरले नि तपाईँलाई फाइदा गरिदिनुहुन्छ। जीवनमा सबै कुरा असल हुँदैन, जीवनमा सबै कुरा सधैँभरि जोएल असल हुँदैन, जीवनमा धेरै कुरा खराब हुन्छ। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु जोएल, जीवनमा धेरै कुरा खराब भए पनि नि बाइबलले यसो भनेको छ, हरेक खराबीबाट मलाई प्रेम गर्नेको लागि म असल उत्पन्न गरिदिन्छु। सायद तपाईँको मनमा प्रश्न होला, पास्टर बाउ यो खराब हो, पास्टर बुवा यो खराब भइरहेको छ, मैले कहाँ भनेर असल छ भनेर, त्यो खराबै हो। तर विश्वास गर्नुहोस्, त्यो खराबदेखि पनि परमेश्वरले तपाईँको लागि नि असल कुरा निकाल्नुहुन्छ। मैले अस्ति निमालाई भन्दै थिएँ, छोरो पहाड जानु छ भने नि पहाडको बाटो जहिले पनि ओह्रालो उकालो ओह्रालो उकालो हुन्छ। हाइवेको बाटोमा कहिले पनि ओह्रालो उकालो हुँदैन। धरानदेखि काँकरभित्र जानु पर्यो भने स्ट्रेट हुन्छ। थाहा छ किन? किनकि काँकरभित्र र धरान नि त्यति साह्रो हाइटको डिफरेन्स छैन, सेम सेम छ। तर तपाईँ जानुहोस् त भेडेटार, तपाईँ ओह्रालो जानुपर्ने हुन्छ, फेरि अलिकति उकालो, फेरि झन् ओह्रालो। तपाईँ आज जिन्दगीमा ओह्रालोमा हुनुहुन्छ भने नि तपाईँलाई परमेश्वरले उकालोको लागि लगिनुहुन्छ। तपाईँलाई आज मान्छेले छोड्यो होला, आफन्तले छोड्यो होला, तपाईँको स्वस्थताले छोड्यो होला, तपाईँको रुपियाँ पैसाले छोड्यो होला, तपाईँले औधी माया गरेको मान्छेले पनि तपाईँलाई छोड्यो होला, तपाईँलाई लाग्दै होला म ओह्रालो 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 कति ओह्रालो जानु भनेर। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ जति ओह्रालोमा अहिले हुनुहुन्छ नि तपाईँ त्यति नै उकालोको लागि तयारी हुँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। जति धेरै ओह्रालो उति ठुलो उकालो। हालेलुया। जति धेरै ओह्रालो उति ठुलो उकालो। जिन्दगीमा ड्रग्स खाने बानीले गर्दाखेरि लाइफमा यति साह्रो ओह्रालोमा गयो नि, ड्रग्स खाने बानीले यो जङ्गल जङ्गल भाग्नु पर्यो, रातभरि ज्यान बचाएर ड्रग्स खाने बानीले आफन्तले त्यागिदियो, मुख टेकाउनु गाह्रो भएको थियो, बाटोमा आफैलाई लाज भएको थियो, के गर्नु छोड्नु नसक्ने। जीवनमा यति साह्रो ओह्रालो गयो, यति साह्रो ओह्रालो गयो, यति साह्रो ओह्रालो गयो नि, त्यही ओह्रालो आज मेरो लागि नि यीशुले उकालो चढ्ने बाटो बनाइदिनु भयो। आज मसँग वास्तवमा ठुलो प्रकाश केही पनि छैन जोएल भाइ, मेरो विश्वासीहरू, म वास्तवमा खासै गहिरो प्रकाश केही पनि बोल्दिनँ, तर त्यही मेरो विगतको ओह्रालो नि जब मान्छेको अगाडि गएर भन्छु नि त्यसैले मलाई उकालो पारिदिन्छ। मेरो प्रचारमा म एउटा कुरा बारम्बार भन्छु, म ड्रग एडिक्ट थिएँ, यीशुले छुटकारा पार्नुभयो। हालेलुया। तपाईँको ओह्रालो तपाईँको लागि भोलि उकालो हो। हालेलुया। सायद तपाईँलाई आज मान्छेले मान्छे बनेको छैन होला। कस्तो हुन्छ है जब मान्छेले तपाईँलाई मान्छे गर्दैन नि, कस्तो हुन्छ है? मर्नु हुन्छ, के गर्नु के गर्नु, क्रिस्चियन भयो कुट्नु पनि भएन, बदला लिनु पनि भएन, मुख खोल्नु पनि भएन, कम त गाह्रो छ आत्मिकी हुनु। संसारमा भएको भए त कस्तो हुन्थ्यो होला, हान्दिहाल्थे, हान्दै आलुबारी खन्थ्यो भने जस्तै। अस्ति एकजना भाइले फेसबुकमा लेखिरहेको थियो, हान्दैछु बम्बई चल्दैछ बम्बई भनेर। हेर्नुहोस् त, अब शरीरमा त हामीलाई बदला लिनु सजिलो छ, अब आत्मिकीमा त बदला लिनु पनि पाएन, बोल्नु पनि पाएन, हिँड्नु पनि पाएन, केही कुरा गर्नु पनि पाएन। तपाईँलाई आज मान्छेले मान्छे गनेको छैन होला। तपाईँलाई आज मान्छेले हेरेर यो अबि यसको घर, अबि यसको केही छैन, केही छैन, केही छैन यो भनिरहेको होला। तर म तपाईँलाई सान्त्वना होइन, उत्साह होइन, विश्वास दिलाउन चाहन्छु।
बाइबलले यसो भनेको छ, संसारले मूर्ख ठानेको मान्छेलाई परमेश्वरले बुद्धिमान मान्छेको अगाडि बुद्धिमान बनाइदिनुहुन्छ। हालेलुया, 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 हालेलुया। तपाईँ अगाडिदेखि नै बुद्धिमानै थियो भने नि त्यहाँ प्रभुको महिमा हुँदैन। तर आज तपाईँलाई संसारले तुच्छ ठानेको छ होला, मूर्ख ठानेको छ भने तपाईँ रमाउनुहोस्, तपाईँलाई प्रभुले चलाउँदै हुनुहुन्छ। हालेलुया। मलाई मतलब छैन चर्च कति महिना बन्द भयो, म त डाइरेक्टली हुन चाहन्छु यो साल तपाईँको उन्नतिको साल हो, तपाईँ प्रगति गर्नुहुन्छ। अब तपाईँले भन्नुहुन्छ पास्टर ओ लकडाउनमा 5 महिना केही पनि पाइनँ। अरे बाबा, प्रभुको आशिषलाई लकडाउनले छेक्छ र? स्वर्गमा लकडाउन हुन्छ र? अब तपाईँ भन्नुहुन्छ होला मलाई त रोग लागेको छ। अरे बाबा, रोगले छेक्छ र यीशुलाई? छेक्छ र रोगले यीशुलाई? अब तपाईँ भन्छ होला म त गरिब छु। अरे बाबा, गरिबीले यीशुलाई छेक्छ र? जहाँ तपाईँको रोग छ नि त्यहाँ यीशु चङ्गाइ गर्दा हुन्छ। जहाँ तपाईँको छ नि गरिबी, त्यहाँ यीशु तपाईँको लागि जुटाउनु हुने परमेश्वर हुन्छ। जहाँ तपाईँ छ नि कमजोरी, त्यहीँ तपाईँको लागि यीशु नि एलसादाई हुन्छ, सर्वशक्तिमान परमेश्वर। म तपाईँलाई बताउन चाहन्छु, कुनै पनि महामारीले, कुनै पनि सङ्कटले, कुनै पनि व्यक्तिले, तपाईँको शत्रुले, तपाईँलाई घृणा गर्ने व्यक्तिहरूले परमेश्वरले तपाईँको लागि राखिदिनु भएको आशिषलाई रोक्नु सक्दैन। किनकि जसलाई सुन्नुहोस्, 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 किनकि बाइबलले यसो भनेको छ, जसलाई परमेश्वरले अनुग्रह गर्नु चाहनुहुन्छ उसलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। हालेलुया, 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 हालेलुया। मान्छेले के भन्नु, केही हुँदैन। पावलले दामी भनेको छ, माटोको भाँडाले के सोध्छ र कुमालेलाई, मलाई किन गमला बनायो, मलाई किन भाँडा बनायो, मलाई किन गिलास बनायो भनेर। यसरी नै पावलले यसरी भन्छ, जसलाई परमेश्वरले अनुग्रह गर्नु चाहनुहुन्छ उसलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। तपाईँलाई इङ्ग्लिस बोल्न आउँदैन, तपाईँलाई प्रभुले अनुग्रह गर्नुहुन्छ, गरिसक्नु भएको छ, फरक पर्दैन। तपाईँ धनी छैन, तपाईँलाई प्रभुले अनुग्रह गरिसक्नु भएको छ। तपाईँलाई बोल्न आउँदैन मान्छेको अगाडि, तपाईँलाई प्रभुले अनुग्रह गरिसक्नु भएको छ। जसलाई प्रभुले अनुग्रह गर्नु चाहनुहुन्छ उसलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। अनि जो व्यक्तिमा परमेश्वरको अनुग्रह छ त्यो व्यक्ति फलवन्त हुन्छ, त्यो व्यक्ति आशिष हुन्छ, त्यो व्यक्ति उन्नति हुन्छ, त्यो व्यक्तिको प्रगति हुन्छ। अब तपाईँले भन्नु होला पास्टर बाबु धेरै शत्रुहरू छ। दाउदले यसो भनेको छ, मेरो शत्रुहरूले मेरो मासु खानु खोजेको भए तापनि परमेश्वरले मलाई छुटाउनु भयो, परमेश्वरले मलाई बचाउनु भयो, परमेश्वरले मलाई उच्च स्तरमा राखिदिनु भयो। हालेलुया। सायद आज तपाईँको आर्थिक समस्याले, तपाईँको परिवारको झगडाले, तपाईँको आफन्तको नराम्रो बिहेभियरले, तपाईँको शत्रुहरूको तपाईँप्रतिको त्यो कुविचारले तपाईँको मासु खाएको होला। तर तपाईँलाई बताउन चाहन्छु, परमप्रभु तपाईँको सहायक हुनुहुन्छ, परमप्रभु तपाईँलाई उचाल्नुहुनेछ, परमप्रभु तपाईँलाई छुटाउनुहुनेछ। हालेलुया। साथीलाई भन्नुहोस् त, साथी चिन्ता नगर्नुहोस् ल। फेरि साथी चिन्ता नगर्नुहोस् ल। अब एउटा छ है, हामी चिन्ता किन गर्छौँ भन्नुहोस् है। अब यहाँनिर मान्छेले भन्छ होइन आफै चिन्ता हुन्छ मान्छे, होइन। चिन्ता चाहिँ नि फलेको फल हो, फल चाहिँ नि रुखले फलाउँछ, रुखको चाहिँ नि जरा हुन्छ। चिन्ताको जरा चाहिँ नि डर हो। जब तपाईँ डराउनुहुन्छ नि चिन्ता माथि आउँछ, जब तपाईँले विश्वास गर्नुहुन्छ नि चिन्ता मुनि जान्छ। फेरि पनि जब तपाईँ डराउनुहुन्छ नि your worries will rise, तपाईँको चिन्ता चाहिँ माथि आउँछ। जब तपाईँ विश्वास गर्नुहुन्छ नि तब तपाईँको चिन्ता, तपाईँको त्यो एउटा गीत छ नि, चिन्ता त चिन्ता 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 त ता भने चिन्तालाई चिता बनाइदिनु भनेको क्या, अनि चिन्ता तपाईँको खुट्टा मुनि हुन्छ। हालेलुया। डर के हामीलाई परमेश्वरले डराउनुको लागि बनाएको हो? के हामी डराउनु सुहाउँछ? के डरसँग हाम्रो सम्बन्ध छ? के हामी डरको भक्ति गर्छौँ? के हामी डरको आराधना गर्छौँ? के डर हामीलाई कसले दिनुभएको? परमेश्वरले हो? डर हामीलाई परमेश्वरले दिनुभएको हो कि होइन?
बाइबलले यसो भन्छ, किनभने परमेश्वरले तिमीहरूलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1:7 पद। किनभने परमेश्वरले हामीलाई, किनभने परमेश्वरले सोनियालाई, किनभने परमेश्वरले बोनीलाई, किनभने परमेश्वरले जीवनलाई डरको आत्मा दिनुभएको छैन। परमेश्वरले तपाईँलाई डरको आत्मा दिनुभएको छैन भने यदि तपाईँ डराउँदै हुनुहुन्छ भने नि कसै न कसैले तपाईँलाई डरको आत्मा दिइराखेको छ। को त्यो? शैतान, दियाबलस, दियाबलस, शैतान हो। प्रश्न, पास्टर बाबु, शैतानले डर किन दियो? विश्वासदेखि परमेश्वरको राज्य अपरेट हुन्छ। ध्यान दिएर सुन्नुहोस् है। अब म विश्वासतिर गएँ, मेरो रियल एनोटिङ नै विश्वासतिर हो। त्यही कारणले कहिलेकाहीँ पास्टर बाबु भएको हैसियतले मैले सबै वचन बोल्नुपर्ने हुन्छ, तर मेरो रियल अफिस र मेरो रियल एनोटिङ चाहिँ विश्वासै प्रचार गर्नु हो। त्यही कारण सुन्नुहोस् है, जब तपाईँ डराउनुहुन्छ नि तपाईँले शैतानलाई मौका दिनुहुन्छ। जब तपाईँ झन् धेरै डराउनुहुन्छ नि झन् शैतान बलियो हुन्छ। जति डराउँछ नि उति त्यो बलियो हुन्छ। तर तपाईँले नडराउनुहोस् त। डर कहाँ लाग्छ? आँखामा लाग्छ, नाकमा, मुखमा, हातमा। डर कहाँ लाग्छ? मनमा। डर कहाँ लाग्छ? मनमा। विश्वास कहाँ हुन्छ? हृदयमा। विश्वास कहाँ हुन्छ? हृदयमा। विश्वास मनमा हुँदैन। बाइबलले मुखले स्वीकार गर्यो भने हृदयले विश्वास गर्यो भने भनेको छ। डर चाहिँ मनमा हुन्छ, विश्वास चाहिँ हृदयमा हुन्छ। जब तपाईँले तपाईँको डरलाई मुखले बोल्नुहुन्न नि, तपाईँको डर भित्रै तुइन्छ। सजिलो छ, गाह्रो छैन। म त सजिलो बनाइदिन्छु तपाईँहरूलाई बुझ्नुको लागि। जुन डरले तपाईँ डराउँदै हुनुहुन्छ नि, त्यो डरलाई तपाईँले मुखले नओकल्नुहोस्, मुखले नबोल्नुहोस्। तपाईँको डर नि त्यो भित्र आत्महत्या गरेर मर्छ। तर जब तपाईँ बोल्नुहुन्छ नि, ला मेरो छोरा बिग्रियो, ला मेरो यो भयो, ला मेरो बुढा यो भयो, ला मेरो ऋण भयो, ला मेरो यो भयो, तपाईँको डर तपाईँले बोल्दा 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 तपाईँको डर स्ट्रङ भइसक्यो। अब तपाईँको डर यति साह्रो स्ट्रङ भइसक्यो नि, तपाईँको डरले तपाईँको सानो विश्वासलाई नि खाइदिन्छ। म तपाईँलाई बताउन चाहन्छु, डरलाई मारिदिनुहोस्। तपाईँको डरले तपाईँलाई मार्नुभन्दा अगाडि तपाईँले तपाईँको डरलाई मारिदिनुहोस्। येशूको नाममा तपाईँ कोही पनि अल्पायुमा मर्नु हुने छैन। येशूको नाममा तपाईँ कोही पनि गरिब हुने छैन। येशूको नाममा तपाईँको प्रार्थनाको उत्तर आउनेछ। येशूको नाममा तपाईँलाई परमेश्वरले छुटाउनु हुनेछ। येशूको नाममा तपाईँको उन्नति हुनेछ, तपाईँको प्रगति हुनेछ, तपाईँको समृद्धि हुनेछ। तपाईँले, तपाईँको बच्चाले, तपाईँको सन्तानले, तपाईँको वंशले यो देशमा राज्य गर्नेछ। तपाईँ अब्राहमको आशिष हो, तपाईँ शिर भएको, तपाईँ टुप्पो भएको, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। हालेलुया। तपाईँले भाडाको घरमा बस्नु भएको छ होला नि, अब केही दिनमा तपाईँको आफ्नै घर आउँदैछ। तपाईँको ऋणले तपाईँको टाउको खाएको होला नि, त्यो ऋणदेखि तपाईँ निक्लिँदै हुनुहुन्छ, किनकि परमेश्वरले त्यो ऋणमा नि हस्तक्षेप गरिसक्नु भएको छ। मलाई थाहा छैन यो कुरा कसरी उहाँले गर्नुहुन्छ। मलाई यो पनि थाहा थिएन कि कन्या स्त्रीबाट कसरी येशू जन्मिनु भयो। मलाई यो पनि थाहा थिएन कि लाल समुद्र कसरी बाटो बनियो। मलाई यो पनि थाहा थिएन कि त्यो सिंहले डानियललाई किन खाएन, त्यो मरेको लास 4 दिनमा कसरी जिउँदो भयो। मलाई यो पनि थाहा थिएन, यो पनि थाहा छैन। अनि मलाई यो पनि थाहा छैन कि परमेश्वरले तपाईँलाई तपाईँको ऋणदेखि, तपाईँको रोगदेखि कसरी निकाल्नुहुन्छ। तर मलाई यो चाहिँ थाहा छ, निकाल्नु चाहिँ हुन्छ, निकाल्नु चाहिँ हुन्छ। विश्वास चाहिँ टाउकोले गर्दैन, विश्वास चाहिँ हृदयले गर्छ। त्यही कारणले तपाईँले गरेको विश्वास तपाईँको आफ्नै टाउकोले बुझेन भने पनि नि शङ्कामा नआउनुहोस्, किनकि विश्वास टाउकोले गर्दैन, हृदयले गर्छ। विश्वासले धेरै प्रश्न गर्दैन, कसरी हुन्छ, कहाँबाट हुन्छ, किन हुन्छ, कहिले हुन्छ, कोदेखि हुन्छ, के हो के हो। विश्वासले धेरै प्रश्न गर्दैन।
म पहिला भकभकेर बोल्थेँ 27 वर्षसम्म, म कसरी स्पष्ट बोल्ने भयो, के गरेर भए, कहाँबाट भयो, कसले के गर्यो, मलाई केही पनि थाहा पनि छैन। तर मलाई यति मात्रै थाहा छ, म पहिला भकभकेर बोल्थेँ, अहिले यीशुले स्पष्ट बोल्ने पारिदिनु भयो। हालेलुया। सो साथीलाई फेरि भन्नुहोस् त, तपाईँ किन डरमा जिउनुहुन्छ? तपाईँको डरसँग के को सम्बन्ध? तपाईँको परमेश्वरले के तपाईँलाई डरा भन्नुभएको छ? छ। बाइबलमा 365 दिन नडरा भनेको छ। ठ्याक्कै 365 दिन बाइबलमा नडरा भनेको छ, किनभने परमेश्वरलाई थाहा छ क्या एक वर्षमा यति दिन हुन्छ भनेर, किनकि उहाँले नै बनाएको। त्यही कारणले प्रत्येक दिन बिहान तपाईँले आफूलाई आफूलाई भन्नुपर्ने हुन्छ, ए मेरो प्राण येशू ख्रीष्टको नाममा नडरा, ए मेरो प्राण येशू ख्रीष्टको नाममा नडरा, ए मेरो प्राण येशू ख्रीष्टको नाममा नडरा, ए मेरो प्राण येशू ख्रीष्टको नाममा नडरा। तँलाई तेरो गरिबीले मार्नु सक्दैन, तँलाई तेरो रोगले मार्नु सक्दैन, तँलाई तेरो ऋणले मार्नु सक्दैन, तँलाई तेरो एक्लोपनले मार्नु सक्दैन। यदि यहाँ आज कोही मान्छे एक्लोपनको शिकार हुनुभएको छ भने सायद तपाईँलाई लाग्दैन मलाई कसैले पनि माया गर्दैन भने, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको एक्लोपनमा पनि नि तपाईँलाई प्रभुको आत्माले सम्हाल्नेछ, तपाईँलाई प्रभुको उपस्थितिले छेक्नेछ, तपाईँलाई प्रभुले सुरक्षा दिनुहुनेछ। येशू ख्रीष्टको नाममा येशूलाई महिमा, येशूलाई महिमा, येशूलाई महिमा, येशूलाई महिमा। परमेश्वरले तपाईँ चिन्तामा बसेको, तपाईँ डराएर बसेको चाहनु हुँदैन। वचन बोल्दा बोल्दा अगमबाट आयो, छक्क नपर्नुहोस्। परमेश्वरको आत्माले काम गर्नुहुन्छ, उहाँलाई हामीले बट्टामा हाल्न सक्दैनौँ, यसरी नै काम गर्नुपर्छ भन्ने होइन, उहाँले उहाँको इच्छा अनुसार काम गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, आज जुन कुरा तपाईँ देख्दै हुनुहुन्छ, सायद त्यो कुराले तपाईँलाई सानो मन बनाएको होला, सायद तपाईँलाई डर देखाएको होला, तर बाइबलले यसो भन्छ, we don't live by sight but we live by faith. हामी देखिने कुराले होइन, तर हामी विश्वासद्वारा जिउँछौँ। आज जे तपाईँले देख्दै हुनुहुन्छ, सुन्नुहोस् है, आज जे तपाईँले देख्दै हुनुहुन्छ नि त्यो भोलि नहुन पनि सक्छ, तर जे तपाईँले देख्नु भएको छैन नि त्यो काम तपाईँको जीवनमा प्रभुले गर्दै हुनुहुन्छ। पास्टर केशवले भन्नुहुन्थ्यो, एक दिन धेरै विश्वास आएर समस्या सबै कागजमा लेख्नु भएर थुकिदिनु भएछ, थु गरेर जा भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ विश्वासमा हामी पागल हुनुपर्ने हुन्छ। हालेलुया। तपाईँको डरले तपाईँलाई आतङ्कित नबनाओस्, तपाईँको डरले तपाईँलाई नि डर नदेखाओस्, तपाईँको डरलाई तपाईँले डर देखाइदिनु पर्ने हुन्छ। हालेलुया, हालेलुया। मलाई यो भकभकेर बोल्ने डरले यति साह्रो डर देखाइदिएको थियो नि, अब म यसरी बोल्छु नि मेरो भकभकेर बोल्ने डरै डर आउँछ, यसको छेउमा जानु हुँदैन भनेर। हालेलुया, हालेलुया। सबैले ताली बजाएर येशूलाई महिमा गर्नुहोस्। Thank you Jesus, thank you Jesus, thank you Jesus. याकुबको पुस्तक 4 अध्यायको 7 पदमा यो लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख, शैतानको विरोध गर, शैतानको के गर, लभ गर त भनेन, डेटिङमा जाउँ त भनेन, के गर भन्यो? विरोध हामी कसरी गर्छौँ? खुट्टाले? यसरी होइन, यो बाइबलमा कहीँ लेखेको छैन। विरोध चाहिँ हामी मुखको बोलीले यीशुको नाममा गर्छौँ। येशूको नाममा ए डर हटिजा, येशूको नाममा ए चिन्ता हटिजा, ए चिन्ता। चिन्ताले नै मान्छेलाई नि राति सुत्नु पनि दिँदैन, निन्द्रा हराम गर्छ। सुत्नु खोज्यो निन्द्रै लाग्दैन, सुत्नु खोज्यो निन्द्रै लाग्दैन, अनि पछि गएर स्लिपिङ ट्याब्लेट खानुपर्ने हुन्छ, अनि लास्टमा स्लिपिङ ट्याब्लेट बिना निन्द्रै आउँदैन। चिन्ताले धेरै गर्छ, चिन्ताले धेरै गर्छ। चिन्ताले नि 22 वर्षको ठिटोलाई नि 40 वर्षको जस्तो देखाइदिन्छ। यो चिन्ताले गर्ने हो।
तपाईँ गुगलमा सर्च गर्नुहोस्, फेरि पनि भने चिन्ताले धेरै रोगहरू मान्छेलाई दिन्छ। म तपाईँलाई अन्तिम कुरा भनेर सक्न चाहन्छु है, रोग लाग्यो भने मान्छे छिट्टै मर्छ कि मर्दैन? छिट्टै मर्छ? मर्दैन नि। खोकीले छिट्टै मर्छ, डायरियाले छिट्टै मर्छ, ज्वरोले छिट्टै मर्छ। कुनै कुनै रोगले मान्छे छिट्टै मर्दैन, कुनै कुनै रोगले मान्छे तत्काल, जस्तो क्यान्सरले तत्कालै मर्छ। तर सुन्नुहोस् है, रोगले तपाईँलाई सायद छिट्टै नमार्ला, तर रोगले तपाईँको आयु चाहिँ छोटो पारिदिन्छ। बोले बुझ्नुभयो? रोगले तपाईँलाई छिट्टै नमार्ला, तर रोगले तपाईँको आयु चाहिँ नि छोटो पारिदिन्छ। त्यसै भए रोगलाई सहेर नबसौँ, येशूको नाममा हटिजा भनौँ, येशूको नाममा हटिजा भनौँ, येशूको नाममा हटिजा भनौँ, येशूको नाममा हटिजा भनौँ। त्यो डक्टरकोमा नजानु भनेको होइन, दबाई नखानु भनेको होइन। डक्टरकोमा गए पनि दबाई खाए पनि नि विश्वास आफूसँग राख्नुहोस्। विश्वासले भन्नुहोस्, हटिसकेको छेस्, गइसकेको छेस्, निस्किसकेको छेस्। आफैलाई परमेश्वरको अधीनतामा राख्नुहोस्। शैतानको के गर्नुहोस्? विरोध गर्नुहोस्। बिस्तारो ए रोग जाऊ न, धेरै दुःख भए जाऊ न, होइन। ए रोग येशूको नाममा जा, ए येशूको नाममा जा। अब प्रभुलाई नपाएको मान्छेलाई अनि प्रभुलाई पाएर पनि आत्मिक नभएको मान्छेलाई यो कुराहरू नपच्ला। तर सबै मान्छेलाई पच्ने कुरा बोल्नुको लागि मैले हजमोला क्यान्डीको दोकान खोलेको छुइनँ। सबै मान्छेलाई पच्नु पर्दैन, तपाईँलाई पचे भयो, परमेश्वरलाई पचिसकेको छ, तपाईँलाई मात्रै पच्नु पर्यो। येशूको नाममा जा, हालेलुया, येशूको नाममा जा, प्रेज the Lord, येशूको नाममा जा, प्रेज the Lord. मान्छे खोज्नु हुँदैन। तपाईँले खोज्ने मान्छेले पनि त के खुकुरले हान्ने होइन होला, तपाईँले खोज्ने मान्छेले पनि त के त्यो रोगलाई डन्ठाले हान्ने होइन होला। उसले पनि त येशूको नाममा जा त भन्ने हो त। अनि उसले येशूको नाममा जा भन्दाखेरि जाने, तपाईँ भन्छ नजाने, किनकि उसलाई चाहिँ येशूको नामको अधिकार थाहा छ। अनि तपाईँलाई आज म थाहा गराइदिँदैछु, येशूको नाममा, येशूको नाममा, येशूको नाममा स्वर्गमाथि पृथ्वीमा भएका हरेक प्राणी यो नाममा घुँडा टेक्नुपर्छ। त्यो नाममा हरेक रोग हारेको छ, त्यो नाममा हरेक दुष्ट आत्मा हारेको छ, त्यो नाममा हरेक मानिसले उद्धार पाउनेछ, मुक्ति पाउनेछ। त्यो कुन नाम हो? त्यो कुन नाम हो? हालेलुया, येशूलाई महिमा भएको होस्। अन्त्यमा त्यही छ, संसारमा महामारीहरू छन्, कहिले के हुन्छन् कहिले के हुन्छन्, जिन्दगीमा धेरै समस्या आउँछन्, कहिले यता बिग्रिन्छन् कहिले उता बिग्रिन्छन्, यता टाल्यो उता टाल्नु पर्यो। झन् घरको मुली भएपछि झन् धेरै व्यवहारिक कुराहरू हुन्छन्। शैतानले चिन्ता हाल्नु खोज्छ, डर देखाउनु खोज्छ, निराश पार्नु खोज्छ, साइको पार्नु खोज्छ। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँ चिन्ता गर्नुको लागि बनिनु भएको प्राणी नै होइन। परमेश्वरले मान्छेलाई चिन्ता गर्नुको लागि बनाएकै होइन। परमेश्वरले मान्छेलाई अशान्तिमा डरमा बस्नुको लागि बनाएकै होइन। परमेश्वरले मान्छेलाई नि शान्तिमा बस्नुको लागि बनाउनु भएको हो। जब तपाईँ शान्तिमा बस्नुहुन्छ नि, तपाईँको इम्युन सिस्टमले काम गर्छ। जब तपाईँ शान्तिमा बस्नुहुन्छ नि, तपाईँ नयाँ नयाँ उपाय आउँछ, नयाँ नयाँ आइडिया आउँछ। जब तपाईँ शान्तिमा बस्नुहुन्छ नि, तपाईँ लामो बाँच्नुहुन्छ। जब तपाईँ शान्तिमा बस्नुहुन्छ नि, तपाईँदेखि मान्छेले यीशुलाई भेटाउँछन्। तर जब तपाईँ अशान्तिमा बस्नुहुन्छ नि, एउटा कुहिएको आलुले पुरै बोरा कुहाइदिए जस्तै तपाईँलाई म एउटा कुरा भन्न सकिदिन्छु ल, धोका पाएको मानिसले अरूलाई पनि धोका दिन्छ। सो सुन्नुहोस्, शान्तिमा बस्नुहोस्, चिन्ता बन्द गर्नुहोस्। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँको परिवारको जिम्मा उहाँले लिनुभएको छ, तपाईँलाई उहाँले उचाल्नुहुनेछ, आशिष दिनुहुनेछ, तपाईँको घरमा उहाँले काम गर्नुहुनेछ। आमेन। अन्तिममा सबैले हो त म आजदेखि कुनै पनि कुरामा चिन्ता गर्दिनँ। सारा चिन्ता, सारा फिक्री परमेश्वरलाई सुम्पिदिनेछु येशूको नाममा। आमेन।